ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
खेलाडीज्यूहरू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यू, एन्फाका पदाधिकारीज्यूहरू, सर्वप्रथम त मैले अस्ति नै पनि हाम्रो महिला कबड्डी टिमलाई बिदाई गर्ने बेलामा मैले उहाँहरूलाई पनि निवेदन गरेको थिएँ। राज्यले आत्मआलोचनाबाट राज्यले हामीले जति गर्नुपर्ने हो त्यति हामीले गर्न सकेका छैनौँ। खेलकुद क्षेत्रलाई, खेलाडीहरूलाई जति सम्मान दिनुपर्ने हो त्यति दिन सकेका छैनौँ। तर हाम्रो जति सीमित छ स्रोत साधन, त्यसको पनि अप्टिमाइज गरेर हामीले खेलकुद क्षेत्रलाई कसरी विकास गर्न सकिन्छ, खेलाडीहरूलाई कसरी सम्मान गर्न सकिन्छ, त्यो हाम्रो तर्फबाट हामी सकेसम्म त्यसलाई पनि बढाउने हामी पनि प्रयत्न गर्नेछौँ। र त्योभन्दा बढी पनि जति खेलाडीहरूले नेपालको झन्डालाई चाहिँ शिरमा उडेर देशको प्रतिनिधित्व गरेर विदेशमा गएर देशको शिरलाई चाहिँ एकदमै ठाडो पारिराख्नु भएको छ, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अब खेल हो, जे पनि हुनसक्छ, हामी जित्छौँ नै भन्ने पनि छैन, तर केही विश्वास छ भने एकदमै कन्फिडेन्ट आज त्यो जुन एनर्जी छ त्यो रुममा, मलाई चाहिँ एकदमै भित्रैबाट हामी योपालि जितेरै आउँछौँ भन्ने चाहिँ एकदम यस्तो कन्फिडेन्स आइरहेको छ क्या मलाई पनि। जे भए पनि अब तपाईँहरूले जितिसक्नु भएको छ होइन। अहिले फुटबल, त्यसमाथि महिला फुटबल टिमले अहिले गत केही वर्षदेखि जति इम्प्रुभमेन्ट गरिरहेछ, जति हामीलाई एकदमै गर्व बनाइरहेको छ, त्यो जति तारिफ गरे पनि त्यो नपुग्ने खालको छ। हामीले हरेक वर्ष चाहिँ महिला फुटबल टिम इम्प्रुभ गरिरहेको देखेका छौँ। विभिन्न टुर्नामेन्टहरूमा हामीले सोचेको भन्दा पनि एकदमै राम्रो प्रदर्शन गरेर फुटबलको उचाइलाई चाहिँ अझ माथि पुर्याइराख्नु भएको छ। नयाँ नयाँ प्लेयर्सहरूको मैले यो टुर्नामेन्टमा पनि कतिजना नयाँ प्लेयरहरू आउनुभएको पनि मैले थाहा पाएको छु। त्यो एकदमै स्पोर्ट्स इन्डस्ट्रीको लागि सबैभन्दा खुसीको कुरा चाहिँ के हो भने पुरानो प्लेयरहरूले चाहिँ कन्टिन्यू गर्दै नयाँ प्लेयरहरू पनि आइराख्दाखेरि चाहिँ यो खेलकुद चाहिँ विकास भइरहेको रहेछ, नयाँ नयाँ प्लेयरहरू आइराख्नु भएको रहेछ भन्ने कुरा देखिन्छ। त्यसको लागि पनि एकदमै खुसी लागेको छ। सिनियर प्लेयरहरूले जुनियर प्लेयरहरूलाई मेन्टोर गरिदिनु होला, आफू जहाँ पुग्नु भएको छ त्यहाँ पुर्याउनको लागि हेल्प गरिदिनु होला। र नयाँ जुनियर प्लेयर्सहरू जो फर्स्ट टाइम खेलिराख्नु भएको छ, सिनियर प्लेयरबाट सिक्नु होला होइन। अझ त्यसपछिको तपाईँको जेनेरेसनको प्लेयरहरूलाई पनि त्यसरी नै welcome गर्ने वातावरण तपाईँहरूले पनि अब यसपछि गर्नुपर्छ। कतिजना इन्जर्ड प्लेयरहरूले जो योपालि प्रतिनिधित्व गर्न पाउनु भएको छैन, उहाँहरूलाई पनि अब अहिलेसम्म जति गर्नुभएको छ त्यसको लागि पनि धन्यवाद भन्न चाहन्छु र अरू टुर्नामेन्टहरूमा पनि उहाँहरूको प्रतिनिधित्व अवश्य हुनेछ। फेरि पनि यहाँहरू सबैजनालाई शुभकामना, आफ्नो बेस्ट दिनुहोला, आफ्नो बेस्ट दिने क्रममा अवश्य जितिन्छ भन्ने कुरामा एकदमै विश्वस्त छु। जेसुकै भयो भने तपाईँहरूले जितिसक्नु भएको छ, यहाँ पुग्नु तपाईँहरूको ठुलो जित हो। जहाँ तपाईँले नेपाल फुटबललाई आजको दिनमा जहाँ पुर्याउनु भएको छ त्यो जित भइसकेको छ। यो टुर्नामेन्ट पनि जितेर आउनुहुन्छ भन्ने कुरा त लागेकै छ। जितिसकेको कुरालाई फेरि अझ एक स्टेप माथि गएर झनै जितिदिनु होला, त्यति भन्न चाहन्छु। अहिले यो यता सकिसकेपछि तल एउटा ग्रुप फोटो खिचेर यहाँहरूलाई म फेरि त्यसपछि बिदाई गर्न चाहन्छु र साफ च्याम्पियनसिप जितेर आएर फेरि एयरपोर्टमा यहाँहरूलाई फेरि पनि म स्वागत गर्न आउने प्रतिबद्धतासहित सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
आदरणीय श्री रामचरित मेहताज्यू, त्यसै गरी मन्त्रालयका प्रमुख सल्लाहकार आदरणीय श्री सिद्धि व्यञ्जनकारज्यू, मन्त्रालयका सल्लाहकार आदरणीय श्री राजु सिंहजी, उपस्थित एन्फाका साथीहरू, श्रद्धेय गुरु भगीरथ आले मामाज्यू, टिमका मुख्य प्रशिक्षक र प्रशिक्षकज्यूहरू, टिम म्यानेजरजी र टिम कप्तान र सम्पूर्ण टिमका बहिनीहरू। सर्वप्रथम त म अघि महासचिवजीले भनिसक्नुभयो, यो महिला टिमको, नेपाल महिला टिमको तर्फबाट माननीय मन्त्रीज्यूलाई हार्दिक बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी हजुरको यो कार्यकालमा यो सरकारको उसमा यो हामी चाहिँ नेपाली फुटबलको अग्रगामी छलाङ भनौँ या नेपाली फुटबलको विकास हुन्छ भन्ने विश्वास लिएका छौँ। त्यसै गरी माननीय मन्त्रीज्यूले नेपाली फुटबलको निम्ति जुन सोच राखिदिनु भइरहेछ, जुन उद्देश्यका साथ राखिदिनु भइरहेछ, हामी जहिले पनि त्यसमा हामी एउटा प्रमुख सहयोगीको रूपमा हामी रहनेछौँ भन्न चाहन्छु। र मलाई चाहिँ बोल्नु पनि डर लाग्छ। म मिडियादेखि धेरै टाढो बस्ने, किनभने एउटा कुरा बोलिन्छ, त्यसलाई बङ्ग्याएर बङ्ग्याएर अर्को रूप दिइन्छ। त्यसले गर्दाखेरि म आदरणीय पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, बोल्नेको भावना, जुन भावना, जुन उद्देश्य राखेर बोलेको छ, त्यसमा त्यो कुरा चाहिँ सम्प्रेषण गरिदिनु भयो भने धन्यवाद भन्छु। किनभने अस्ति एउटा कार्यक्रममा मन्त्रीज्यू हामीसँगै एनएसएलको घोषणा कार्यक्रममा बोल्ने कुरामा मैले बोलेको कुराहरूलाई बङ्गाई टङ्गाई के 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 गरेर कुराहरू यो मिडियाहरूमा आयो। यस्तो देख्दाखेरि चाहिँ चौथो अङ्गले चाहिँ अझ बढी जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ, दुःख लाग्छ। मैले उपस्थित साथीहरूलाई भनेको होइन, जसले त्यतिखेर त्यो कुराहरू सम्प्रेषण गर्यो, मैले उहाँहरूलाई अनुरोध गरेको हो। अन्यथा अरू मेरो कुरा केही पनि छैन। र माननीय मन्त्रीज्यूलाई यो समय जुन उपलब्ध गराइदिनु भएछ, यसले पक्कै पनि हाम्रो टिमलाई मात्रै नभएर हामी सम्पूर्ण फुटबल कर्मीहरूलाई एउटा हौसला, उत्प्रेरणा मिलेको छ। यसै गरी हजुरको साथ, सहयोग, सुझाव, माया यो टिमले, एन्फाले पाइरहनेछ भन्ने विश्वास लिएको छु। उपस्थित पत्रकारहरूलाई हार्दिक धन्यवाद। खेलकुद परिषदका आदरणीय सदस्य सचिवज्यू, प्रमुख सल्लाहकारज्यू, सल्लाहकारज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी खेलकुद सङ्घहरू सरकारसँगै मिलेर देशको खेलकुदको विकासमा हातेमालो गर्दै अगाडि बढ्ने सङ्घ हो। त्यसमा हामी प्रतिबद्ध छौँ, जिम्मेदार छौँ, इमान्दार छौँ भन्दै म यो फेरि पनि मन्त्रीज्यूको, माननीय मन्त्रीज्यूको गरिमामय उपस्थिति र यो हौसलाको निम्ति सम्पूर्ण यो हाम्रो महिला टिम एन्फा परिवारबाट हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।